जाँदैछ हजुरहरूको नयाँ
पायौँ भन्ने काकीको घर।
हाम्रो अङ्कल चाहिँ पनिर काट्नु हुँदैछ, रोटीवाली तेलवाली।
थोडा थोडा।
नाम्बुङ यहाँ।
हाम्रो सीता दिदीको तर्फबाट मलाई गिफ्ट आएको छ। हाम्रो दाइले यहाँ कुट्दै हुनुहुन्छ चामल पिठो।
म यता राख्छु ल।
यहाँ राख्न। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा, welcome and welcome back to my another vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम सन्चै छु। आजको स्पेसली भ्लग चाहिँ हजुरहरूले मेरो थम्बनेल एन्ड मेरो टाइटल देखेर हजुरहरूले थाहा पाइसक्नुभयो आजको स्पेसल भ्लग चाहिँ के हुन्छ भनेर। सो आज चाहिँ म एकदमै एक्साइटेड छु। अनि आज चाहिँ हामी यहाँ घरबाट माथि घर सर्दैछौँ। अनि आज चाहिँ रहेको छ 2081 साल 1 महिना 17 गते बुधबारको दिन चाहिँ हामी यहाँ घरबाट माथि घर सर्दैछौँ। सो हामीले यहाँ साइडको लागि रेडी गरिसकेका छौँ साथीहरू, हेर्न सक्नुहुनेछ। यहाँ रहेको छ फुल, लालुपाते फुल। यहाँ चाहिँ त्यसै गरी रहेको छ दियो क्लसमा चाहिँ यहाँ जलपानी, अनि यहाँ चाहिँ दियो बाल्न मात्र बाँकी छ। अनि यहाँ चाहिँ रहेको छ चामल अनि क्लस। सो यो चाहिँ साइडको लागि हामीले रेडी गरिसकेका छौँ भन्ने यहाँ रहेको छ जलपानी, जलपानी रहेको छ गङ्गा जलको पानी, त्यसै गरी यहाँ दही। सो अब चाहिँ हाम्रो बुनुहरू रेडी हुनुहुँदैछ। Let's see गाइजहरू। रिवाना यहाँ आउने, रिवाना यहाँ नुहाएर चाहिँ एकदम रेडी हुनुहुँदैछ। अनि बुनुहरू सबै रेडी हुनुहुँदैछ। म चाहिँ भ्लग गर्दैछु गाइजहरू। सो आजको स्पेसली भ्लग चाहिँ सो हेर्दै रहनु होला। यहाँ आउनु, यहाँ आउनु त, यहाँ आउनु त, तल हुनुहुन्छ तल। ए यस्तो हुन्छ, यहाँ आउनु न, यहाँ आउनु। साइडको लागि रेडी हुँदैछ, यहाँ आउनु न, बोल्नु न छिटो, यहाँ आउनु कान्छी। यहाँ एक हाम्रो कान्छी हुनुहुन्छ, यहाँ साइडको लागि पुरा रेडी हुनुहुँदैछ भने यता रिवाना नुहाइसक्नु भएको छ है, नुहाइसक्नु भएको छ। हाम्रो बाजे हुनुहुन्छ यता। अनि सो अब चाहिँ हामी साइडको लागि चाहिँ अब बुनु रेडी हुनुहुँदैछ, हेर्न सक्नुहुनेछ। सो आज एकदमै बिजी पनि हुन्छु, सो भ्लगहरू पनि अलिअलि खिच्ने कोसिस गर्छु हजुरहरू सामु, सबैले माया गरिदिनु होला। हाई हेलो गुड मर्निङ, मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। बिहानी बिहानी कस्तो
मकै बारी कोराम कोराम भन्ने यो गीत मेरो मुखै
नाम्बुङ खाँदै हो स्टार्टिङ।
कतिजनालाई चाहिन्छ
शुभेच्छा फुपूले बोक्नुहुन्छ एउटा।
तिमी यो दही बोक। हजुर भन्नुहोस्। हजुर त्यसो भए तिमी लडाउँछौ जस्तो।
साइत हामी चाहिँ अब साइत गर्दै जाँदैछौँ। यहाँ दियो प्लस रिवानाले लक्ष्मीहरू हाम्रो अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, हामी चाहिँ पछि पछि त्यो नाम्बुङ नाम्बुङ नाम्बुङ। मैले अलिक कडा बोलेर होला हौ त्यस्तो। खोइ दाइ कता जानु हुन्छ? फोन म खिचिहाल्छु नि सानो, किन तना? हजुर फोन नचलाइ हो नि, फोन चलायो भने त अनि कहाँ बिर्सिन्छ पो। यो चप्पल लाउँदा हुँदैन। हामी चाहिँ कहाँको लागि तयारी? दिदी दुई शब्द प्लिज पछाडि फर्केर।
हामी आज नयाँ घरको
साइडको लागि सर कहाँ जानुभयो? आउनुहोस् है अङ्कल। हजुर म हिँडेको अरे कस्तो क्यामराम्यानलाई चाहिँ साइडको लागि 3 कन्या, यता 4 कन्या आउँदै कन्याको लागि कन्याहरू दुईजना
मम्मी अब भरे हामी एक्सर्साइज गर्नु जान्छौँ ल।
कन्या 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 3 कन्या 4 कन्या लक्ष्मीहरू 3 4 जना को साथमा म छु है जल बोकेर।
कन्या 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 भनेको कन्या केटी, अनम्यारिड क्या, अनम्यारिड, अनम्यारिड रिवाना।
बिहे नगरेको आइ त कन्या केटी नै होइन त।
म त म्यारिड हो नि त, भीषण दाईसँग आएको होइन, ए भीषण काकासँग आएको होइन म।
अनि तपाईँले किन जल बोक्नुहुन्छ?
अनि जल बोक्दा त यो त चोखा आउने, चोखो चोखो बनाउने। बोल्दै हिँड्नु मे, बोल्दै हिँड्नु।
कन्याले चाहिँ टिका लगाएर पैसा पाउँछ क्या।
अहिले पैसा पाउनु चाहिँ हामी चाहिँ पाउँदैनौँ के, पाउने पाउने हो, बेबीले पाउने, रिवानाले पाउने।
बेबीले पनि पाउँछ नि, बेबीले त केही नगरिकन पनि।
साथीहरू तल घरदेखि माथि घरसम्म हामी चाहिँ कन्याको साथमा हामी चाहिँ जाँदैछौँ। मरा दिदी अगाडि अगाडि हाम्रो कन्या हुनुहुन्छ, त्यसै गरी गुरु हुनुहुन्छ, अनि हाम्रो बाबा चाहिँ अगाडि, हामी पछि पछि छौँ। नाम्बुङ छ साथमा, नाम्बुङ नाम्बुङ नाम्बुङको चाहिँ पछि हेर्छ होला नाम्बुङले भ्लग हेर्दा। अनि म काकाकोमा यसरी थिएछु, यत्रो थिएछु, मम्मीले मलाई ऊ बोकिराख्नु भएको छ रिवाना नाना अगाडि भन्दै है पछि। नि नि नाम्बुङ
नामु नामु खै हजुर भनेको नामु हजुर भन।
नि हे बिही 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 ना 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 ना। हाम्रो बाउ कति छिटो हिँड्नु भएको। हाम्रो बाबा चाहिँ यसरी हिँड्नुहुन्छ है, सुई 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 पछाडि कतै नहेरी सुई सुई ए सुई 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 सुई। रिवाना नकुद्नु त, यहाँ अगाडिबाट खिच्दैछु म, कन्याको अगाडि पो भयो त। यहाँ घरमा पुगेर ल अगाडि अगाडि Smile please.
स्माइल।
कन्याहरू यसरी आउनुहुँदैछ दियो क्लासको साथमा। चाहिँ हामी फाइनली आइसकिसकेका छौँ। रिवाना आइसकेछौँ। एकछिन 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 छिर्नु मिल्दैन।
यो केही पनि होइन भन्न तपाईँ रिसाउनु भएको नि मलाई, दुखाउनु भएको नि।
अब भरे हामी एक्सर्साइज गर्नु
तपाईँले यो केही पनि होइन, यो केही पनि होइन, यो केही होइन, यो सामान्य कुरा भन्दा कहाँबाट यहाँ डोमा बेला दाजु चाहिँ त्यो टारिए टाढाको तर।
यहाँ हाम्रो बाबाले चाहिँ 3 जना 4 जना।
लाइफ
हजुर
कसले खान्छ त्यस्तो?
नाम्बुङ कता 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 आमो आया कता कता कता।
बाजेले तर बाजे तपाईँ सबै खानुहुन्छ अरे।
हेलो रिवाना, हेलो रिवाना।
ओ नाम हुँदै त
कस्तो बोलेको ब्लकमा आउँछ नि, म त लगाइदिन्छु त बोलेको सबै।
के हुँदैन।
एकछिन सबैजना आइपुग्नुहुन्छ है म्याम, मम्मीहरू आइपुग्नु भयो हामी त कति छिटो हिँडेछौँ। हिँडिरहिरहि एकैछिनमा नि नाम्बुङ हिँड्दैछ। खै त कहाँ आउँदै हुनुहुन्छ? ए हाम्रो मम्मी र आन्टी आउँदै हुनुहुन्छ।
ए के पर्ख्यो?
अँ नि बढीलाई हाम्रो राजन दाई आउँदै हुनुहुन्छ है।
होइन बहिनीको यस्तै छ।
दाइ ट्याक्कै आइपुग्नु भइसकिसक्यो।
बिरामी फाटाएर बिरामी कुरा लुकाटा खै
धुप खै हालेको?
धुप
ए धुप त यता माथि पो छ, ल्याउँछु है म।
अनि
ए आन्टीले लिएको छ,
मान्छेभित्रको मान्छेको अस्तित्वको खोज भन्ने एउटा पुस्तक लेख्नु
लाइटर त त्यही छैन।
बाँचेर यो संसारको विश्वविख्यात हो।
लाइटर कहाँ छ?
लाइटर त छैन त यहाँ।
यो बाउसँग छ।
6 करोड डलर त्यति बेलाको समयमा पनि कमाएर त्यसले गर्दाखेरि भन्दा पसे अवसर बिनाको संसार हुँदैन,
ए
ऊ बाबा
अवसर बिनाको समय हुँदैन।
ओइ त किन अगाडि गएको?
फेरि पनि बुद्धको देख्दो हेरौँ कि
आऊ
नथर्काउनु न, ऊ बुनुलाई कति साह्रो थर्काएको।
अवसर बिना
नामु
तिम्रो नाक देखाइदेऊ त फुपूलाई, फुपूलाई नाक देखाइदेऊ त नाक, फुपू नाक, आँखा देखाइदेऊ, मुख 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 देखाऊ।
आँखा टाउको टाउको टाउको
एउटा गोली जति कतिवटा गोली म पनि भन्दैछु।
टाउको। अब कपाल कपाल
आमालाई दाइले फोन गरेको
यहाँ त सुन्दैन, त्यसकै भन्नु।
कान खोइ कान
ऊ भयो भने आमालाई
यो
अब कान दुइटा पराउनु।
भएको थियो सम्पर्क गरौँ है।
रुनी आँखा देखाइदेऊ भने त को कुन देखाउँछ?
माउथ माउथ माउथ
एकछिन हौ।
माउथ।
माम खाने रुनी आँखा भन्नु त कति रुनी आँखा देखाइदेऊ, आँखा देखाइदेऊ, आँखा।
आँखा
ए पराउने माम खाने मुख खै?
नाक अब कपाल टाउको
नाक अलि
जुत्ता खोइ।
रिवाना भन्नु न, रिवाना, रिवाना भन्नु न,
सरी
हजुर र सरी भन्नु लाग्छ नि, वाक्कै भयो।
रिवाना भन्नु न, रिवाना।
सरी। नामुङ। अब कान।
गुड।
नामुङ।
अनि के ऊ धुप भयो भने चाहिँ अब बालिदिउँ है, धुप बालौँ है पहिला।
जानु जानु बाहिर।
ए धुप
उहाँले के गर्नुहुन्छ? अगाडि भयो, बाहिर निस्कनु भएको होइन, बाहिर होला
अगाडि बाहिर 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 बाहिरबाट।
एउटा ऊ छैन नि,
हजुर
होइन।
हजुर भ्याउँछ भ्याउँछ।
नामुङ भुँडी खै भुँडी?
बाजेको बुट लाग्छ होला
ए केस खुल्ला गरेर शुभ काममा केस खुल्ला गर्नु हुँदैन साँच्ची। एउटा यसो चेप्नु त, मम्मीले त चिम्टी चेप्नु भएको छ,
होइन, म त यहाँ रबट बोकेर आएको।
रिवानाको पनि त्यस्तै छ।
लडिन्छ।
अगरबत्ती
यहाँ
बहिनीको चिम्टी बहिनी खै चिम्टी एकछिन ल।
अलिकति लाइटर
लाइटर ल्याउनु त दिनु त।
खै त हिजो टाउकोमै रहेछ।
तपाईँ
आशीर्वाद।
नामुङ भएर एक्सर्साइज गर्नु जाने हो? हो
हजुर भन।
त किन खोलेको त?
पूर्व यता हालिदिनु।
हजुर, उयो त धान त्यतातिर।
किन बाँधिदिनु भएको? कसले दिनुभयो?
फुपू नाना।
थियो
बत्ती त एउटै होइन त भाउजै, दुईवटा
भइहाल्छ नि, ठिक छ। दुईवटा भयो भने ल ठिकै छ, एउटा छ नि।
माथि एउटा कि झार
यो
यता।
चक्लेट यहाँ छैन।
ओम नमो हनुमान गुरु हे धरती आमा, हे आकाश पिता, हे ब्रह्मा देव पृथ्वी, हे देवी देवताले सिद्ध स्वीकार यही क्षेत्रका देवी देवताले नै भूमि आमा
रोक्नु। के हो मान्छे?
चक्लेट भन्छ यो।
तपाईँ सत्य ज्ञान सत्य थानमा आज यिनै गृह प्रवेशको लागि यिनै क्षेत्रका देवी देवताले सिद्ध स्वीकार नाम बाबा माताको पूजा शरणमा आएका छौँ।
यो चक्लेट होइन यो। यो
यिनै भूमिको भोग अनन्त वरपिपल जस्तो रहोस्। यो घरका माता पिता, छोरी चेली, दाजुभाइ सबै शाखा सन्तानको बढी बढाउनुहोस् भनेर बाबा माताको है आज यिनै भूमि माताको पूजा गरेका छौँ। यिनै क्षेत्रका तपाईँलाई दुवो पाती अक्षता गरिकन तपाईँलाई मान सम्मान गरिदियो पास गरिकन बाबा माताको साक्षी राखेर धरती साक्षी आकाश साक्षी साक्षी राखेर आज तपाईँलाई गृह प्रवेश बाबा माताले नै भूमिका ल है तपाईँलाई पूजा गरेका छौँ। बाबा माता देवीहरूलाई साक्षी बस्दिन सत्य ज्ञान सत्य ध्यान सत्य शक्तिमा बाबा माता ल अब यहाँ लु लु छोरी हो, लु भान्जीहरूले नानीहरूले लु लु यो बोक्नु है, लु यो बोकेर लु हिँड्नुहोस्।
लु अहिलेको बोक यो अगरबत्ती चाहिँ गुरु।
अगरबत्ती त्यतै त्यतै राखिदेऊ।
हजुर
हुन्छ।
एकजनाले फुपूको हुनुहुन्छ यो पानी अगाडि
लु नाना छौँ
हुन्छ, यो अगरबत्ती यतै राख्नु।
यहाँ
हजुर।
हेलो नमस्ते सेवा।
आज यो गृहमा हामी प्रवेश गऱ्यौँ। भूमि आमा राम्रो शाखा सन्तानलाई बढी बढाओस्, यस घरमा
भित्र गाडी
सुस्मी उयो बोक है।
शाखा सन्तानहरू बढेर जाओस्, यसमा घरलक्ष्मी सह बसोस् भूमि आमा। ल है, हामीले तपाईँसँग यस स्थानमा हामीले आजदेखि हामी प्रवेश गरेका छौँ। आजदेखि हामी बस्छौँ।
तिमी दियो बोक सुरक्षा अघि आफ्नो
यसमा भूत प्रेतको बास नहोस्, नाग नागिनी देवी देवताको बास नहोस्, भए पनि यो घरभन्दा बाहिर होस्, होस्।
दियो बोक है सुरक्षा बोक्नु ल चाहिँ बाहिरको बोक।
लु बोक्नुहोस्, लु त्यो फुल बोक्नुहोस्, सही एकजनाले बोक्नुहोस्, त्यो चाहिँ के होस्। लु पस्नुहोस्।
अब माथि
हजुर लु
लु जाउँ आऊ है नातिनी।
हिँड्नु सानो, अगाडि अगाडि बिस्तारै आउनु कान्छी।
नागिनी देवताहरू।
प्रवेश गरियो। नाम
गुरुलाई सोध्नु
म त अगाडि आन्टी। जल जल छ त्यहाँ, जल जल खोइ, जल जल खोइ, चाबी चाबी बाबा एकछिन उभिनु, एकछिन उभिनु। चाबी चाबी तल कोठाको।
कहाँ तल्लो कोठा खोल्न त?
ए लु खोल्नु खोल्नु।
तल्लो कोठा मुनिको कोठा नै भयो नि अब।
जल आन्टी
लु हजुरले नै समात्नुहोस्।
आशीर्वाद। ल हुन्छ हुन्छ हुन्छ। सेवा सेवा।
ल आउनुहोस्।
कहाँ पर्दैन त्यो, आउनु है कान्छी।
रोटी हो त्यो निकाल्ने ल यहाँ।
हुन्छ दाई, हस् दाई।
लु राख्नुहोस् न।
कन्नाहरू कहाँ
माथि सुकाएको छु दाई।
होइन हिजो लिएको
ए हिजो लिएको त दिदीलाई सोध्नुपर्छ दाइ। छैन ऊ
तलै पो रहेको होला साथीलाई।
त्यो बेड कभर दिदी हिजोको नयाँ।
को हुन्छ मलाई दिएर त्यतिकै
त्यो झोलामा तैँले सामान को त्यो रातो झोला चाहिँ ल्याइनस्? यस्तो झोलामा रहेछ अन्नाहरू झोलैमा रहेछ के तल।
आउनु न भित्र।
बाथरुम
पूजा कोठा।
कन्या
यो खाना बनाउने पानी
तल रहेछ।
हेलो, स्वागत छ हजुरलाई मेरो भ्लगमा। हस्, धन्यवाद। हाई गरिदिनु यहाँ, हाई क्यामेरामा। हेलो रिवाना, हाई दाई, स्वागत छ मेरो भ्लगमा हजुरलाई।
सब्सक्राइब।
दिदी हेलो। यता आऊ है, यता आऊ। रोटीको लागि हाम्रो दिदीले तयारी गर्दै हुनुहुन्छ एकदमै।
यो रोटीमा चाहिँ कुन हुँदैन, धारकै पानी लाउनु।
होइन नि दिदी, यिनीहरूको पानी हो त्यो, ऊ जारको पानी, जार छ नि त्यो। त्यो पानी जार, जारको पानी।
अब रोटी
होइन, तेल झानेर एकचोटि उयो गर्नु न।
तेल हाल्नु।
मतलब तताएर अनि हाल्नु, अनि मात्र मुछेर पानी हाल्नु।
रिवाना, बान्ता भाषाबाट सेलरोटीलाई के भन्छ?
थाहा छैन। सेलरोटी।
सेलरोटी त यसरी बोल्ने भाषा पो सेलरोटी के भन्छ छिटो भन्ने?
म भन्दिनँ, हाम्रो मङ्गोलियामा चाहिँ सबल्याम भन्छ।
सबलेम नै भन्छ बाइङ भाषाबाट पनि। सबलेम, सबलेम, सबलेम। अब चाहिँ यहाँ स्विच यहाँ है सानो। अब साथीहरू हामी चाहिँ रहेको काममा खटिने हो कि होइन?
तेल बसा बसा सुस्मी हालौँ।
काम गर्ने कि नगर्ने? बसिराख्ने कि काम गर्ने? बसिराख्ने हो र? बसिरहने हो? कहाँ हजुर? खोइ त माथि। ए
अब त चिया पानी खानु मिल्छ नि कुद्नु भयो।
हजुर, एकछिनै बाजे।
पूजा गर्नुहुन्छ भने यहाँ चाहिँ एक बित्ता यति 1 फिट हुन्छ होइन, यतिको एउटा र्याक बनाउनुहोस् देवी देवताको होइन, अनि यहाँ राखिदिनुहोस् यता पूर्व है होइन।
हजुर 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 हजुर।
म एकचोटि यो कम्पासमा हेर्छु ल।
उतापट्टि भित्तापट्टि चाहिँ उल्टो हुँदो रहेछ।
ए उता पूर्व ढाड पर्ने रहेछ।
हजुर,
पूर्वपट्टि
ए
पूर्व फर्केर पूजा गर्नु।
देवी देवता पश्चिम फर्किनु पर्यो, हामी पूर्व फर्किनु पर्यो नि।
हजुर हजुर। अब जस्तो यही कम्पासलाई राखौँ, यो ठ्याक्कै पूर्व यहाँ पर्छ हेर्नुहोस् है।
हजुर हजुर,
यो उत्तर, यो पूर्व दिशा है।
यसलाई अलिकति सार्ने गरेर र्याक बनाएर यहाँ राख्नु पर्यो।
अब तपाईँ उताबाट पूजा यसरी पूजा गर्नुहुन्छ भने तपाईँको दक्षिण, यो उत्तर दक्षिण दिशामा पूजा गर्नुहुन्छ।
तलतिर। हजुर हजुर
तपाईँको यो घर यसरी बसेको छ हेर्नुहोस् है, यो पोइन्टमा बसेको छ है, यो पोइन्टमा यसरी बसेको छ।
हजुर
त्यसो भएको कारणले यसलाई सिधा, यो घरलाई सिधा बनाउँदा यसरी बसेको छ, पूर्व यहाँ पर्छ, उत्तर यता पर्छ।
हजुर हजुर।
त्यसो भएको कारणले यो दिशा एकदम राम्रो छ यता फर्केर।
यहाँ हाम्रो चाहिँ पूजाको लागि रेडी हुँदैछ सामानहरू। आजको वेदर चाहिँ यस्तो छ, पानी पर्ला जस्तो छ।
हेलो एभ्रिवान, welcome. म श्रीरामको तर्फबाट सबैजनालाई स्वागत छ एन्जेला बाइङको ब्लगमा। गाइस, आजको हाम्रो घर प्रवेश कार्यक्रम सुरु भइसकेको छ। साथीहरू हेर्नु सक्नुहुन्छ है आजको हाम्रो भ्लगमा के के हुन्छ। एन्जेला बाइङको भ्लगमा स्वागत छ।
गाइजहरू रोटी पार्नको लागि चाहिँ हाम्रो दाई अनि यता छोरी रेडी गर्नुहुँदैछ। यहाँ रोटीको लागि यहाँ तेल खोल्नुहुँदैछ। हजुर, ए उहाँ हुनुहुन्छ। त्यसै गरी यहाँ रोटीको लागि रेडी हुँदैछ, तेल खारिँदैछ।
गाडा निस्केछ त
यता चाहिँ रोटीको पिठो फिट भइसकिसकेको छ होइन दाइ? यो चाहिँ फर्स्टको रोटी। अनि यता हाम्रो दिदीले चाहिँ गर्दै हुनुहुन्छ आलु दमको लागि।
दमको लागि होइन, ठिक्कको भयो।
हजुर, आलु दमको लागि ठिक्कको भइसक्यो। अब यसलाई चाहिँ निकाल्नुपर्छ, बोक्रा उकाउनुपर्छ फेरीको लागि। यता रहेको छ अनि यता रहेको छ दाल, चना केराउहरू लगायत यहाँ हुँदैछ खिर। हजुर, स्टिलको कुन दिउ त?
हाम्रो अङ्कल चाहिँ पनिर काट्नु हुँदैछ। हेलो बजु, हाई भन्नु। रोटीवाली सेलवाली हाई, तिमीलाई स्वागत छ एन्जेला बाइङको भ्लगमा। हेलो हेलो,
हेलो,
के गर्नुभएको?
चामल किराको खिर बनाउने छोरी।
ओ हेलो, हाई नाम्बोङ, के भयो? कसले कुट्यो तिमीलाई?
लाख ए छिरे दिदी, यहाँ पनि छ त। ए यहाँ यो हुन्छ कि हुँदैन दिदी?
सानो हुन्छ होला है, यही लान्छु ल।
हुन्छ दिदी, एकछिन त्यसले यहाँ साइडमा राख्दा हुन्छ होला है। हुन्छ हुन्छ हुन्छ, हस् दिदी, हुन्छ।
होइन, म त यसो हेल्प गर्ने मात्रै।
यता पनि रहेछ रोटी बनाउनु पर्ने अवस्था। सो यता हुनुहुन्छ हाम्रो युजिन। युजिनलाई चाहिँ स्वागत छ, हाई गरिदिनु यहाँ। हाई। दिदी हाँस्नु। धन्यवाद दिदी, धन्यवाद। यता रहेछ मलाई गिफ्ट आएको छ बिहान बिहानै हाम्रो सीता दिदीको तर्फबाट मलाई गिफ्ट आएको छ। म चाहिँ अब हाम्रो दिदीसँग खोल्न गइरहेको छु। अनबक्सिङ गरौँ दिदी तपाईँ र म। हे लु लु यहाँ अनबक्सिङ गरौँ त लु। हाम्रो दिदीले मलाई गिफ्ट ल्याइदिनु भएको छ यहाँ। अनबक्सिङ दिदी प्लिज, म खिच्छु। अनबक्सिङको लागि चाहिँ हाम्रो दिदीले यहाँ गर्नुहुँदैछ। हाम्रो सीता दिदीको thank you so much दिदीलाई। ब्लग मार्फत पनि अनि अघि पनि भनिसकेको छु। खोइ त गिफ्ट ल्याइदिनु भएको मलाई, खोइ gift? Wow, thank you so much दिदी। सीता दिदीको गिफ्ट। वा वा वा, thank you. ला ला ला, झन्डै स्कुटी आएको छैन, कसरी ल्याउनु?
हिँड्दै जाउँ अनि त्यो स्कुटी रोकेर त्यो लिएर
ल हुन्छ हुन्छ हुन्छ। सीता दिदीको तर्फबाट गिफ्ट।
चिनी बेगर त्यो गर्नु क्या दुध कुकरमा पकाउँदा नि चिनी बेगरको एक कुकर भए भइहाल्छ।
यता रोटीको लागि।
एक कुकर भए भइहाल्छ चिनी बेगरको। म चिनी लिएर आउँछु है।
यता हाम्रो सानु र कान्छीले सेल रोटी बनाउँदै हुनुहुन्छ। हाई कान्छी, दामी बनाउँदै हुनुहुन्छ भने यता हाम्रो सानुले पुरा कपालले फेसै छोपिरहेछ। यता हाम्रो दिदी हेलो गरिदिनु न, हाई गरिदिनु, हाई दिदी, यता हाई गरिदिनुहोस् त। आज बिजीको बेला पनि एकचोटि भ्लगमा। दाई दाई खोइ त यता हाई गरिदिनुहोस् न एकचोटि। आज एकदमै बिजी भन्नुहोस् न, एकदमै बिजी छौँ हामी। रिवाना हाई, हेलो हाई। हजुर के गर्ने? कटिङ गर्ने, कटिङ गर्ने स्ल्याबको लागि।
रोटी राम्रो बनाऊ है, यो त खाने रोटी।
खाने रोटी हो यो त।
फुलिन त सुस्मी कि फुलेन?
यता हाम्रो दिदीले बनाउँदै हुनुहुन्छ खिर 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 खिर।
फुलिँदैछ नि।
हाम्रो दुईजना हुनुहुन्छ बसिरहनु भएको छ। हाई भइसक्यो अघि नै। स्वागत छ मामा मेरो भ्लग। बाबा स्वागत छ है मेरो भ्लगमा। अब दुई यहाँ भन्नुहोस् त, आज नयाँ घर सरिएको छ भन्नुहोस् यहाँ। यही भन्नु, यस्तो पनि हुन्छ, भन्नु न दुई शब्द के लागेको छ, म राम्रो लाग्दैछ त्यो भन्ने हो कि आफ्नो कुरा?
राम्रो लाग्दैछ।
अनि अरू
मिठो मिठो खाने हो।
राम्रो लाग्दैछ भन्नु न बाबा छिटो, कस्तो लागिरहेको छ आज आफ्नो मनको कुरा भन्ने हो कि कस्तो लाग्दैछ के लाग्दैछ लु भन्नु त। आज नयाँ घरमा सरेको कस्तो लागिरहेको छ?
ए नयाँ घरमा सरेको एकदम राम्रो छ, राम्रो
राम्रो लागिरहेको छ? हस् हस् हुन्छ। यता हाम्रो बहिनीहरू गफ गर्दै हुनुहुन्छ। बच्चा टिम आमा टु गरेर हेलो, स्वागत छ मेरो भ्लगमा भान्जालाई र भाइहरू खै त बोल्नुभयो। नमस्ते, धन्यवाद धन्यवाद धन्यवाद। यता नाम्बुङ, हेलो नाम्बुङ, रिवाना। यता हाम्रो दाइ कटिङ गर्दै हुनुहुन्छ। यता दिदी पुरा रोटी बनाउँदै हुनुहुन्छ। रोटी चाहिँ आजको रोटी चाहिँ एकदम स्पेसल भएको छ, काँडै काँडा यहाँ बनाउँदै हुनुहुन्छ। त्यसै गरी यता हाम्रो कान्छी भाँडा धुँदै हुनुहुन्छ। के भयो? यता हाम्रो दिदी पुरा बनाउँदै हुनुहुन्छ राजमा दाल। सो आज चाहिँ पुरा खटिरहनुहुन्छ बिहान 4 बजेदेखि। यता हुनुहुन्छ हाम्रो दाई। यहाँ हाम्रो दाईले चाहिँ पुरा कटिङ गरिसक्नुभयो। कटिङ चाहिँ खतरा छ है दाई। दुईजना चाहिँ पुरा टिकटक बनाउँदै हो, युजिन अनि रिवाना। यता हाम्रो बाजे गफ गर्दै हुनुहुन्छ। आज गलेर अनुहारै होइन बिग्रिरहेछ। म माथि जान्छु है, माथि जान्छु म, माथि सक मिसु मिसु। नाम्बुङ नाम्बुङ नाम्बुङ। म चाहिँ अब छततिर जाँदैछु है। यता चाहिँ एकदमै बिजी हुनुहुन्छ सबैजना। यता कान्छी छतको दृश्य अङ्कल हाल्नु। अब चाहिँ हाम्रो पूजा लगभग लगभग सम्पन्न हुन लागेको छ। सो यता हेर्न सक्नुहुनेछ हजुरहरूले, लाखबत्तीको लागि चाहिँ यहाँ रेडी भइसकिसकेको छ। हाम्रो लाखबत्तीको लागि चाहिँ यहाँ रेडी हुँदैछ। पूजाको लागि चाहिँ यहाँ सकिसकेको छ, हेर्न सक्नुहुनेछ। एकै मुष्टमा यहाँ फोटोसुट भइरहेको छ सबैजना।
अब के सुरु गर्ने?
अब यो सङ्कल्प गरेर यसलाई जलाउनु
लु
यहाँ लहरै राखिदिनुहोस्।
मलाई यस्तो काम गरेँ भने मैले यो अगाडि नै भोगेको जस्तो फिल हुन्छ।
हो, त्यो हुन्छ नि, त्यो पहिल्यै हामीले गरिसकेको
अहिले चाहिँ हामी फेरि गरेको हो कि भन्ने त्यो हुन्छ कि त्यो किन तपाईँलाई त्यो जुरिसकेको त्यो कुरा हो कि। यो तपाईँलाई
हाम्रो अब चाहिँ यहाँ रहेको छ लाखबत्तीको लागि चाहिँ हाम्रो रेडी हुँदैछ अब।
अहिले पाउनुभयो क्या अवसर।
अब चाहिँ यो लाखबत्तीमा 5वटा कोइन ख्याके पैसा राख्न गइरहेको छु। एभ्रीबडी
अनि यो अक्षर यो उसले यसो दही अक्षताले अलिअलि यसो उ गर्नुहोस् ल, यसरी होइन ल है।
एभ्रीबडी एकैछिन एकैछिन खिच्नु त तपाईँ, ल तपाईँ खिच्दिनु उहाँ माथि।
आज पूजा
ला
अलिअलि अलिअलि हालिदिनु
बोलाउनु पर्छ सुन्नु ल
है कता हुनुहुन्छ र?
बोलाएको सुन्दैन कहाँ दिदी? गयौ मम्मीलाई मामुलाई बोलाउनु जानु त,
थोरै थोरै अलिअलि यसो छर्किदिनु।
मामुलाई बोलाएर आउनु।
कपुर कहाँ पो थियो अघि?
कपुर यहाँ छ गुरुबा। ए कान्छी पोखा ल यहाँनिर भएन मामु मम्मीलाई जाऊ चल्यो मरो यहाँ मलाई
बोलाउनु जानु। Hello hello.
ए अब भन्नु
लु अब लु यो लाखबत्तीलाई अलिअलि अक्षता यो दही अक्षता
कसले बनाउनु?
आन्टी
ल्याउँदै छर्किदिनुहोस् अनि लु बाल्नुहोस् है।
सिमीको
यो चाहिँ कहाँ
उ त्यो
लु
यहीँ गर्नु कि गुरु?
हुन्छ, त्यहाँ अब आगोमा राखिदिनुहोस् न, त्यो पल्लो आगोमा राखिदिनुहोस् न। हजुर त्यो पल्लो आगोमा राखिदिनुहोस्। अनि फुपूहरू छेरी चेलीहरूले लु बाल्नुहोस् है लाखबत्ती।
बान्चुमारी र
लु सम्झेर त्यहाँ गरिदिनुहोस् त्यो लाखबत्ती लु बाल्नु।
आफै समातेर बाल्नु पर्दैन, तिमी पनि
किन
लाखबत्तीमा सङ्कल्प अब हात धुनु मिल्छ यो?
ए
लाउनु पाँचवटा मात्रै आउनु।
ऊ बिचकोलाई बिचको चाहिँ भिनाजुलाई बाल्न दिनु, अनि तपाईँ दायाँ बाल्नु।
लाउ न पालोले पालो लाउनु।
कहाँको लागि भेनाजुलाई?
बिचको ए
मुलीलाई भएर
सम्झेर अब
लाइटर खोइ
यो चाहिँ बिचको नि, कुन चाहिँ हो बिचको?
हजुर, यो बिचको पाँचवटाको ठ्याक्क बिचमा।
ए यो चाहिँ उसले आउनु र तपाईँले बाल्नु अरे यहाँ।
के
यो अन्त्य मैले बाल्नु अनि तपाईँले बाल्नु त्यो शुभेच्छाहरूले भेनाले बालेपछि हुन्छ होला नि, मैले बाल्नु।
त्यो त छोरीचेलीले बाल्ने होला नि। बाल्नु, तपाईँ दुईजना बाल्नु न
यो लाखबत्ती बाल्नु
बाल्नु न, तपाईँहरूको कसले गर्नु भएको
पहिला।
ए
छ? तपाईँहरूले यो भनेको छ
तपाईँ दुईजना पहिला बाल्नु के
सङ्कल्प खाली मान्छेले
तेरो तिम्रो छोराहरू
के भन्नुभएको दिदी?
बाल लाइटर
लाइटर
यहाँ छ, यहाँ
लु बाल्नुहोस् फुपूहरूले लु।
एउटा तपाईँले पनि बाल्नु।
लाइटर हो यहाँ दुवैजना दायाँ बायाँ पर्ने।
बिचदेखि बाल्ने होइन कि
माथि टुप्पोमा पहिला बाल्ने,
त्यो
मम्मी
एउटा उसलाई
त्यहाँ हुन्छ नि कपुर, कपुरमा आगो लगाइदिनुहोस् न, कपुरमा मात्रै, कपुरमा बाल्नुहोस् न त भइहाल्छ।
नौदुर्गा सम्झेर होइन।
कपुरमा त दही अक्षतै हालिदिनुहुन्छ।
भइसक्यो यहाँ पनि यहाँ बाल्नु, त्यहाँ केही छैन, उता त जाँदैछ के हुन्छ होला है यतिको।
भयो।
तल बोक्नु पर्ने होला, तपाईँले बोक्नु। आगोमा छोपो पो त आउनु चक्लेट किन्नु चाहियो नखाने, चक्लेट किनिदिन्छु नि त।
ल अब यो बोकेर तल झारौँ न।
बोक्नेहरू को कसलाई हो?
लु बोक्नु, तल झारे बोक्ने, अनि त्यसपछि अन्तिममा यो आरती दिने, आरती दिएर टिकाटालो गर्ने, अनि सकियो।
जिन्दगीमा पहिलोचोटि बोक्न पाएको।
लु न, यो त सौभाग्य त हो
बोक न कान्छी,
हो नि, हो नि, हो नि,
नि।
बबी नबोक्ने आइज।
बोक्नु।
खै हजुर बक्सिएन?
बबी को सक्छौ?
ल एउटा बक्स्यो एकजना। लु
बोकेर कहाँ लग्ने?
तल तल
त्यतिखेर
छिटो छिटो माथि। खै खै काका छिटो छोड्नु त। नानी अस्तिको जस्तो हात तल राख।
बिस्तारै बिस्तारै धेरै छिटो नभाग्ने, कति छिटो भाग्नु भएको।
म यता राख्छु ल।
म कता राख्दो रहेछ होला? कान्छी कहाँ राख्नु? गेटैमा ल।
ओहो,
यहाँ राख्नु होला उतापट्टि।
नानी त्यहाँ माथि ए तपाईँ दुईजना उठ्नु, त्यहाँ नाग र देवीको अर्को पनि छ, नाम पनि छ र कपडामा त्यो कपडा दिएको
कपालमा लाग्यो, कपाल लडेको तपाईँ।
मलाई त्यो मेरो पनि देखाइदिनु न।
नागको। यता यता यहाँ लहरै राख्नु न। हजुर
बरु
हजुर यतै राख्नुहोस्, यहाँ लहरै राख्नु न, यहाँ लहरै राख्नु पर्दैन।
यो खोल्नुपर्छ गुरु।
हजुर अब त्यो पनि पर्के ल्याउनुहोस् न, यहीँ राखिदिनुहोस्।
अब एकछिन यसो हल्का नखसाक्ने गरिकन चलाइदिनु।
उहाँबाट खिच्नुहोस् ल, भिडियो खिच्दा चाहिँ परदेखि एकचोटि जानु त।
त्यता यता यहाँ यहाँ
ल हजुरलाई
बराबर डिस्टेन्समा मिलाएर राख्नु न। यतिकै हो, यस्ता ल्याउनुहोस् त, यो डिस्टेन्स मिलाएर राखिदिनु। एकछिनपछि चलाउनुहोस् न।
भिडियो गर्नु है पुरा फुल।
हजुर माथि
फुल
दामी निकाल्नु
हो नि, एकदमै हो नि त नि।
एकछिनमा
ओ आगोले छ।
ए ल ल ल ल
फुलको यो दुई दुईवटा आउँछ फुलले डालेको जस्तै।
त्यही भएर खान मिल्ने सुरिलो त्यो गान्ठाङ कति एउटा चाहिँ
खाऊ है खाऊ गरेर भरे सक्यो।
कसैलाई नदेऊ त्यो।
होइन, यहाँ चलाउने पनि चलाइरहनु।
त्यही भएर राम्रै परेछ खानु है।
दुईजनाले खुसीले
एउटै उयो मात्रै थियो राम्रो, अरू सबै छोरी बुहारीहरूलाई
धन्यवाद आन्टी।
ए अँ खानेको त लाइन रहेछ, खानेको त लाइनै हो, खानेको लाइन रहेछ।
ल काट्नु, एक एक काखले खाँदा भइहाल्यो नि होइन?
चारजना उसलाई त के अब यतिकालाई किन चाहिँदैन अब चाहिन्छ नि खानु। अरूले खाएर दिएको मलाई। हामीलाई त
राम्रो है आन्टी।
अमेरिका जाने पाउँछ।
हजुर
अब त अर्को जुन मात्रै हो।
नाक योसँगै छ
ए मलाई त्यही मात्रै बोकेर त्यो पनि लिएर आउँछु।
ल दुईजनाले झन् दुईजना पठाएको होइन,
म लिएर आउँछु त्यो पनि।
कान्छी अर्को फेरि दुईजना
अर्कै
अब एउटा
यो नाकको साथी यो चाहिँ बाहिर जाने
ठुलो कहाँ ठुलो भयो
रोटी तरकारी खाँदै गरौँ
ठुलो बाँकी कटिङ सटिङ चाहिँ भइरहेछ। अब उयो आलुदम हुँदैछ।
आलुदम हुँदैछ। आज हाम्रो अलिक ढिलो आइपुग्यो नि त। ए ल ल ल म।
नखसाल्नु, खसाल्नु पाइँदैन।
भरि भइसक्यो त्यो चाहिँ अलिक
यसमा चाहिँ कम भयो, उताको चाहिँ अलि खसाल्नु मिल्दैन।
अनि सामानहरू रेडी बनाइसकेको?
ज्वाइँले एउटा खसाल्नु।
अब गुरुलाई
म त को भनेर आएको
सबै छोरीचेलीलाई टिका
धन्यवाद।
चित्त।
लानु नि अलिकति
मजाले चलायो भने सिधै चल्छ है का।
घिउ लाउनु पर्दैन चाहिँ।
त्यहाँ चाहिँ एक लाखै थियो।
मैले पकाएँ।
लाखै थियो।
यहाँभित्र
होइन,
हावा चल्दैछ, आफै जलिहाल्छ।
ए पक्रिनु ल, यो चाहिँ मेरो उखु ल। 50-50 बनाउने हो, 50-50 बनाउने हो। एउटा भिडियो बनाइदिनु ल मेरो पनि सेकेको।
घाँटी एकदम खसखसै रहेछ क्या।
हो।
जाऊ राजा, म यहाँ ड्युटी बस्छु, म ड्युटी बस्छु राजा।
एकचोटि प्लिज लु, तपाईँको पालो सकियो, मेरो पालो आयो।
ल
टाउको दुखेको छ भने आन्टी, टाउको दुखेको छ भने सेकाउनु है।
हजुर, माथि जानुहोस्, माथि लड्नुहुन्छ।
आएन त्यो।
हेलो।
के भयो अरे?
सम्पन्न भयो भने
आजको पूजा राम्रैसँगले सकियो,
राम्रोसँग सकियो पुरा। आजको पूजा चाहिँ राम्रोसँग सकियो, एभ्रीबडी खुसी लाग्यो।
खुसी लाग्यो।
So happy happiness.
खाइराख्यो, म खाएको छुइनँ भनेपछि भोक लाग्ने हो। आज म खाएको छुइनँ है भनेपछि भोक लाग्ने हो। खान पर्दैन है भनेपछि भोक लाग्दैन। कहिलेकाहीँ तपाईँ हामी काम गर्दा गर्दै खानु भुल्छौँ नि होइन? भोक लागेको थियो थिएन होला?
भोक त लाग्ने टाइम भएको थियो, तर व्यस्तले गर्दा
भुल्यो के, खानै भुल्यो। यदि साह्रै भोक लागेको सम्झेको भए त काम छोडेर खान पुगिन्थ्यो होला होइन?
लाखपति बल्दैछ। किन ढिला आउनुभयो?
त्यसैले गर्दाखेरि यो हामीले म खाएको छुइनँ के, भरे के खानु होला, अहिले त खायौँ भन्दै हामी खाइरहेको हुन्छौँ कि।
कलेज थियो? पक्रिनु त, खिच्नु ल।
यो गलत हाम्रो प्रवृत्ति, हाम्रो संस्कार गलत छ। हामी खानको लागि भरे के खानु होला, अहिले त खायौँ भन्दै सुर्ताउँदै खाइरहेको हुन्छौँ कि। अनि भरे फेरि त्यो समय आएपछि ला खाएको छुइनँ, अब खानु पर्यो, यही हो कि। यो भएको कारणले हाम्रो बानी चाहिँ, यो बानी बसेको कारणले हामीलाई असहज भएको कारण यो। त्यसले गर्दा हामी कहिले पनि आफ्नो कहिले पनि हाम्रो आफ्नो बानीलाई एक प्रकारको बानी बसाल्ने बानी नराख्नु।
गुरु जानु पो पर्यो, आज अलिकति काम पो छ, 2:30 बजे।
हस्,
तपाईँ खानुभएन? खाइसकेँ। निस्किने, मेरो काम छ कि 2:30 बजे, अनि त्यही भएर होइन कान्छी आएँ, खाएँ, बसेँ, गुरुसँग भेट भयो। ल
जब जब हामी बानीको प्रशंसा गर्छौँ, मेरो बानी यो छ भन्छौँ, त्यो बानीले मान्छेलाई दास बनाइरहेको हुन्छ। म स्वतन्त्र हुँ, म कसैको दास होइन भन्ने तपाईँ सोच बनाउनुहोस्। तपाईँले आफ्नो बानीलाई प्रशंसा गर्नुहुन्छ, त्यो बानीले तपाईँलाई यस्तो दुःख दिइरहेको हुन्छ कि तपाईँको शरीरलाई यस्तो दुःख दिइरहेको हुन्छ, त्यो मान्छेले बुझेको हुँदैन। त्यो तपाईँ दास हो तपाईँको बानीको। त्यसैले दास नबन्नु, स्वतन्त्र बनिदिनुहोस्। भए हुन्छ नभए के नापिन्छ, लु यत्रोको स्थिति भनिदिनुहोस्, केही हुँदैन, तपाईँलाई आनन्द भए केही हुँदैन। तर म आज यो चिज खाएको छुइनँ, तपाईँको खाने बानी थियो, यो चिज खाएको छैन, मैले यो गरेको छैन, मलाई यस्तो छ भनेर जब तपाईँको आफ्नो बानीको प्रशंसा गर्दै गर्दा तपाईँ।
ए ल ल, खनी बासेको बबीलाई जिम्मा दिन।
त्यस्तो त्यस्तो म त जान्दैन, तर म आँखी जान्छु लट्टै गरेर हिलो
नाम्बो कोक पिउने आमै, खोइ मुख खोइ मुख खोइ मुख खोइ मुख देखाउनु न मुखै खोइ मुख, खोइ आँखा आँखा आँखा, अनि खोइ त दाँत, उही दाँत देखाउँदा त उसले।
कोक कहाँ गएर देखाइदेऊ लिनु। Thank you फुपू भन। खानु त अब त कोक मात्रै खाने अरे।
यहाँ हुनुहुन्छ। हेलो हेलो हेलो, हो र देखिँदैन त त्यस्तो त। खोइ त यता दुई व्यक्तिहरू हुनुहुन्छ, भाइहरू, यता हाम्रो दाईहरू हुनुहुन्छ।
हेलो हेलो, एन्जेला बायुङको भ्लगमा सबैजनालाई स्वागत छ। हेलो हेलो,
यता उता स्वागत छ भन्नु। धन्यवाद।
कस्तो जाँदैछ हजुरहरूको नयाँ?
जहिले छैन छोरी मान्छेको चाहिँ पूर्व गयो नि, पश्चिम गयो नि, उत्तर गयो नि, जुनै देश जुनै ठाउँमा गए पनि यस्तै भाँडा
ठिक छ, तर जेठान देरानलाई चाहिँ मजाले सुहाएको छ यहाँ।
सुहाएको छ है। धन्यवाद एकदमै।
हेलो नाम्बोङ, हाई। सो आजको कार्यक्रम चाहिँ सरसफाइ कार्यक्रम जाँदैछ यहाँ, हेर्दै गर्नुहोला दर्शकवृन्दहरू, दर्शक महानुभावहरू, एन्जेला बाइङको भ्लग नछुटाइदिकन हेरिदिनु होला।
हाम्रो अङ्कल चाहिँ यहाँ यस्तो पुरै सरसफाइमा। अङ्कल स्वागत छ तपाईँलाई एन्जेला बायङको भ्लगमा। सो म चाहिँ भ्लगर भइसकेँ यहाँ। सो यहाँ पितम्बरीको चाहिँ कम्प्लेन आइरहेछ।
पिङ्क भयो त यता। तारा जस्तो भएन।
तामा जस्तै भइ देखिरहेको
फेरि यो त पहेँलै छ त।
किन धेरै बेर राखेर हो
भरे हेरौँ ल।
साथीहरू, यस्तो कलर आउनु पर्ने, त्यहाँ चाहिँ पिङ्क आएछ। सो यो पिङ्किस हुन आँटिसके।
यहाँ बेबी नाम्बु यहाँ खान्छु बस ल।
ल खानु।
आउनु।
हजुर,
मम्मी, हामी एकछिनमा उता एक्सर्साइज गर्ने ठाउँमा जान्छौँ ल।
कहाँ हो एक्सर्साइज? चटपटे खाजा हाम्रो आजको हाम्रो खाजा रहेको छ चटपटे।
छ्यामा सासू, छ्यामा सासू घर त कहाँ पो भनेको होइन?
यो ढुङ्गो टन्ने रहेछ, कसको यो?
होइन, काइलीको चाहिँ किन चाहिँ दोकानको पुसेको अङ्कल चाहिँ
ए अँ
पक्लकै गएछ मङ्पुल।
कसले? काकाले बनाउनु भएको यो?
शुभेच्छा
बनाउनु?
हजुर हजुर, टोइलेटको लागि हो दिदी, रुम पछि यहाँ निकाल्ने एउटा, त्यहाँदेखि यतिको, अनि त्यहाँ वासिङ मेसिन राख्ने भनेको क्या ठाउँ, अनि यहाँ चाहिँ टोइलेट, यतापट्टि चाहिँ यहाँ टोइलेट भनेको खै के हुन्छ। अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि।
ऊ त गाडा चाहिँ कटाले कि
त्यो त उता ऊ पर घन्टा घर देखिँदैछ, त्यहाँदेखि माथि के भन्छ हौ त्यसलाई थाहा भएन हौ कान्छी।
घन्टा गर्दै यता भयो त।
कता घन्टा घर एकछिनै, ए ऊ पर पर त्यो एयरपोर्ट साइड भयो। पिसाब।
एकचोटि हालिदिन्छु।
ऊ माथि हाल्नु,
दामु
ऊ त हाल्नु पानी। उसले कति साँची साँची खाएको हुन्छ, नचलाइने तेरो
रिवाना, चटपटे कस्तो थियो?
जानेछ त।
मिठो थियो है। धरानको चटपटे मिठो कि यहाँको चटपटे मिठो? काठमाडौँको चटपटे मिठो?
त्यो त हामीले बनाएको चटपटे हो।
घरको त झन् मिठो हुन्छ, मिठो हुन्छ त। बाहिरको बाहिर कि घरको मिठो लाग्छ?
बाहिरको।
बाहिरको मिठो?
घरको मिठो लाग्दैन।
घरको खै खाने बानी हराएर होला हो।
बाहिरको मात्रै खान्छु, घरको त
बाहिरकै खानु
होइन, घरको थोरै थोरै मनपर्छ।
थोरै थोरै मनपर्ने।
अब नामुङ एकछिनमा पिसा हो, एक्सर्साइज गर्छ है नामुङ। ओ नामुङ, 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 तिमीले एकछिनमा एक्सर्साइज गर्ने हो? हजुर भन। एन्जला पायौँ भन्ने काकीको घर।
रिवाना, तँ के बोक्नु भएको त्यस्तो बब्बाल छ त ब्याग त।
चटपटे
खाजा ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै खाजा ल्याइदिनु है काकीलाई, काकीहरूलाई ल। कि नल्याइदिने? कतिको माया लाग्दैन होला होइन काकीको त? कि लाग्छ? थाहा छैन भन्नु न।
त्यो लाग्छ।
त्यति नै? त्यस्तो पनि हुन्छ?
ओइ
त्यति नै हो माया लाग्ने? हजुर, के जानु दिदी तल? यहाँ हाम्रो दिदी चाहिँ सफा गरिसक्नुभयो, छत पुरा फोहोर थियो यसरी। अनि हाम्रो दिदीले चाहिँ पुरा सफा गर्नु भइसक्यो। नानीहरू चाहिँ खाजा लिएर घरतर्फ लाग्नु भइसक्यो, हामीलाई खाजा लिएर। सफा पनि सरसफाइ कार्यक्रम पनि यहाँ सक्नु भइसक्यो दिदीले। यति राम्रो पुसपास गरिसक्नु भइसक्यो छतको कार्यक्रम।
कस्तो कस्तो सामान रहेछ छोरी?
त्यो पुस उ गर्नु त पर्दैन होला दिदी, अब पर्दैन होला, सुक्छ आफै, पर्दैन दिदी, पर्दैन होला। यता चाहिँ सबै घरहरू कम्पाउन्ड हुँदैछ, छिमेकीको घर। यता सबै मौसम यस्तो छ आजको हाम्रो लाखुरी भन्ज्याङ चाहिँ एकदम उज्जवल भइरहेछ, कस्तो राम्रो लाखुरी भन्ज्याङ। मैले मायाले दिएको चिनो। हाम्रो छतबाट देखिने दृश्यहरू चाहिँ हेर्न सक्नुहुनेछ हजुरहरूले। आजको मौसम चाहिँ एकदम खुलिरहेछ, साइड साइडमा लागिरहेको छ कुहिरो, के भन्छ कुहिरो त होइन होला, तुवालो भन्छ होइन दिदी, तुवालो तुवालो लागिरहेको छ। ला ला ला, अब म तल जान्छु है। हाम्रो दाइ के गर्दै हुनुहुन्छ हेर्नलाई, एकदम खटिराख्नु भएको छ। टेक्नु मिलो नि होइन दिदी, यहाँ टेक्नु मिलो, त्यसैले म यहाँ माथिबाट हजुरहरूलाई थोरै दृश्य देखाउन गइरहेको छु टपबाट। सेवा छ भन्छु सुन्दैनौ, सेवा नि भन्छु गुन्दैनौ हो। लामाटार रहेको छ यो लाखुरी भन्ज्याङको दृश्य, यस्तो बबाल छ, हेर्न सक्नुहुनेछ। लामाटार लामाटार फुलचोकी डाँडा पनि देखिन्छ हौ गाइजहरू। यो टुप्पोमा ऊ अलिअलि टावर देखिरहेको दृश्य, हिमाल डाँडा चाहिँ रहेको छ। लाख के अरे फुलचोकी डाँडा। यता सबै यस्तो छ। सो सबै पुसपास भइसकिसक्यो। ला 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 ला, यता चाहिँ रहेको छ। दिदीले सफा गर्नुहुँदैछ, सफा गरिसक्नु भयो अब। अब म चाहिँ तलतिर झर्दैछु। म हिँडेँ दिदी तल। सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला। सो गाइजहरू, आज चाहिँ हाम्रो घर सर्ने प्रोग्राम अनि हाम्रो पाहुनाहरू सबैजना आएर कति अहिले 4 बज्यो। सो सबैजना गइसक्नुभयो, हाम्रो सबै कामहरू पुरा भयो। सो अब चाहिँ म हजुरहरू सामु अर्को नयाँ भ्लग ल्याउने बाचाका साथ यो भ्लग एन्ड भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Thank you for watching my video. Bye bye. Like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला साथीहरू। सब्सक्राइब गरिसकेपछि चाहिँ हजुरहरूले बेल आइकन बजाउन चाहिँ नभुल्नुहोला। सो बेल आइकन बजाउनु भयो भने चाहिँ हजुरले अहिले मैले अपलोड गरेको भ्लग चाहिँ हजुरले अहिले नोटिफ पाउनुहुनेछ। सो त्यही भएर हजुरहरूले बेल आइकन बजाउनु चाहिँ नभुल्नुहोला भन्दै यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye. Keep watching, keep supporting. Bye everyone. तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला, सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँगै लिउला।
यो चाहिँ रहेको छ हाम्रो नाइट भ्यू। नाइट भ्यू दसैँ तिहारमा चाहिँ बब्बाल हुन्छ क्या, अहिले भन्दा पनि तिहारमा, दसैँमा भन्दा पनि तिहार, दसैँमा भन्दा नि तिहारमा झिलिमिली झिलिमिली हुन्छ।
भएको थियो नि सानो गाउँ।
हजुर कान्छी, पुरा एयरपोर्ट चाहिँ खतरा देखिन्छ क्या यहाँदेखि। बत्ती पुरै बलिरहेछ। Night view.
माथि 4-5 तले अग्लो भयो त है।
हजुर, पुरा माथि टपै देखिने रहेछ। ला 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 ला, के को धुवा जस्तो देखिन्छ त हौ।
त्यो धुवा गर्दैछ।
माथि
त्यो टुप्पी त लामा टार्ने ए यता चाहिँ लामा
लामाटार, लामाटार यहाँ माथि हो कान्छी, सिधा यो माथि।
त्यो झिलिमिली भएको त्यो देखेको।
हजुर, त्यो त सबै लामाटार हो। यता माथि लामाटार।